कान्तिपुर समाचारमा स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद हजुर।
आगामी आर्थिक वर्षको बजेट सरकारले सार्वजनिक गरेको छ। निजी क्षेत्रका अरू छाता सङ्गठनहरूले स्वागत गरिरहेको बेलामा 18वटा उद्योगी भने विरोधमा उत्रिनु भएको छ, किन?
अब यसमा कुनै हामीले नेपाल सरकारले ल्याएको बजेटलाई विरोध गरिराख्नुपर्ने आवश्यकता कहिले पनि महसुस गरेका थिएनौँ। जब जब मानिसलाई अप्ठ्यारो पर्छ तब मात्रै विरोध गर्नुपर्ने हो। एक त हामी उद्योग व्यवसायीहरू कहिले पनि त्यसरी विरोध उसमा त्यति उभिने बानी हुँदैन। तर पनि यो सबै विरोध गर्नुपर्ने कारण चाहिँ हामीलाई जुन किसिमको भन्सार मूल्यमा जुन हामी मेल्टिङ उद्योगहरूवालाले यो स्पन्ज आइरनमा जुन भन्सार वृद्धि गरिएको छ र बिलेट आयातित बिलेट र यो हाम्रो स्पन्ज आइरनमा जुन डिफ्रेन्सेसहरू घटाइदिएको छ, त्यसले गर्दा हामी धेरै अप्ठ्यारोमा पर्ने महसुस भएर विरोध मात्रै गरेको।
जनार्दन शर्माले 2078-79 को बजेट सार्वजनिक गर्दा स्पन्ज आइरनमा आधारित उद्योगहरू चाहिँ 6वटा मात्र थिए, अहिले 18वटा पुगेका छन्।
हजुर,
यो कसरी सम्भव भयो? विशेष गरी
2078-79 को जुन बजेटको कारणले त्यस बेलामा 0% ड्युटी गरिदिने र तपाईँहरूलाई एउटा इन्सेन्टिभ दिन्छु, तपाईँहरू ऊर्जावान ऊर्जा बढी खपत गर्ने उद्योगहरू आउनुहोस् र त्यसमा बढीभन्दा बढी देशमा ऊर्जाको पनि ठुलो अब हामीसँग ठुलो खपत गर्ने उद्योगहरू चाहिएको छ, यसरी आएर तपाईँहरू आउनुहोस्, त्यसमा के गर्न सकिन्छ भन्दा हामीले त्यो बेलामा 6वटा उद्योग अलरेडी भएकाहरूलाई पनि त सर्भाइभ गर्न गाह्रो छ, भारतबाट आयातित ब्लेडहरूसँग फाइट गर्न हामीलाई गाह्रो भइराखेको स्थितिमा यदि तपाईँले धेरैभन्दा धेरै उद्योग गर्न चाहनुहुन्छ भने, के अरे उद्योग खोलाउन चाहनुहुन्छ भने हामीलाई के ड्युटीमा डिफ्रेन्सेस दिनुपर्छ। भारतबाट आउने आयातित ब्लेड र हामीले बनाउने पर्ने ब्लेडमा केही न केही ग्याप हुनुपर्छ, ठुलो ग्याप हुनुपर्छ, त्यसले मात्रै हामी सर्भाइभ हुन सक्छौँ, अन्यथा हुँदैनौँ भन्दा त्यही क्रममा उहाँले चाहिँ त्यो पहिला 5% ड्युटी थियो, त्यसलाई 0 गरेर ब्लेडलाई 5 भनेको टोटल उहाँले 5% ग्याप गर्नुभएको थियो। वास्तविकले हामीले माग गरेको 10% को थियो, तर उहाँले 5% भनेर गर्नुभएको थियो। हामीसँग त पहिला भएका उद्योगहरू छँदै थियौँ, त्यसपछि धेरै साथीहरूले त्यही खोल्दै खोल्दै नयाँ यो उद्योग आज खोल्ने भोलि खोल्ने गर्दा क्रमशःमा आज 3 वर्षको अवधिमा लगभग 12वटा उद्योग थप भएको स्थिति छ।
स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्नेहरूलाई चाहिँ अहिलेसम्म भनौँ चालु आर्थिक वर्षको बजेटमा चाहिँ 1% भन्सारको व्यवस्था छ, होइन?
हजुर,
अब त्यो बढाएर सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत चाहिँ 2.5% पुर्यायो। तपाईँहरू भन्नुहुन्छ स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्ने र ब्लेडबाट उत्पादन गर्नेहरू बिच चाहिँ 10% अन्तर हुनुपर्छ भनेर भन्नुहुन्छ, किन?
हाम्रो के हो भने सरकारले हामीलाई भनेको के हो भने बिलेटको फ्याक्ट्री लगाऊ भने हो। हामीलाई चाहिँ नेपालमा तपाईँहरूले बिलेट उत्पादन नेपालमै गर, भारतबाट किन आयातित गर्ने, ती बिलेटहरू नेपालमै उत्पादन गर्नुहोस्, नेपालमै सेल्फ सफिसियन्टमा आत्मनिर्भरमा हामी नेपालमा किन भारतमा त्यत्रो गर्ने भन्ने कारणले नै र बजेटमा त्यो किसिमको पोलिसी ल्याइएको हो। त्यही क्रममा हामीलाई जस्तो भारतबाट ल्याउँदा पहिला 0 र 5% भनियो, अब अहिले तपाईँको जस्तो अहिले के अरे अहिले चाहिँ भारतबाट उ गर्दाखेरि जुन ग्याप कम हुँदै गएको हिसाबले त्यो सर्भाइभ हुन नसक्ने स्थिति भएर हामीले यो कुरा गरेको।
भनेपछि सरकारको पोलिसी अर्थात् नीति चाहिँ भारतमा जुन ब्लेड उद्योग छन् तिनलाई फस्टाउने र नेपालमा चाहिँ जसले चाहिँ स्पन्ज आइरनबाट चाहिँ डन्डी उत्पादन गर्छन् तिनीहरूलाई चाहिँ निरुत्साहन गर्ने खालको नीति लियो भनेर तपाईँहरू विरोधमा उत्रिनु भएको हो।
अब यसलाई त्यसरी बुझ्दा पनि हुन्छ। हाम्रो भनाइ चाहिँ हाम्रो लडाइँ यहाँका यो जुन रोलिङ मिलसँग र भर्सेस हामीसँगको लडाइँ होइन। उहाँहरू पनि हाम्रै साथीहरू हुनुहुन्छ, हामी सँगसँगै बसेको, त्यही मध्येका कति धेरैले हामी लगाइसक्यौँ, 2-3 जना 4 जनाले लगाएर बाँकी छ, त्यति नै हो, अरू त सबै आइसकेको छ। र आज जसो आजको तपाईँलाई भनिहालौँ 85% हाम्रो यो मेल्टिङहरू 85% छन्, 15% जति मात्रै बाँकी छ, अरू 85% त यता मेल्टिङ लगाइसकेको स्थिति छ। हाम्रो लडाइँ चाहिँ भारतमा बनाउने बिलेट जुन बनाउनेहरू उद्योगहरू छन् त्यो उहाँको र हाम्रो लडाइँ हो। भारतमा बनाउने उद्योगहरूले जुन बिलेट बनाइरहेछन् त्यो बिलेट त उहाँहरूको त एकदमै सस्तो छ, भारतमा बिजुली सस्तो छ, भारतमा लेबर सस्तो छ, भारतमा र मेटेरियल सस्तो छ। उहाँ तपाईँको यो ठुल्ठुला यो पावर पनि यो अर्को जेनेरेसन गरेर आफै उनीहरूले बनाउँछन्, त्योभन्दा उनीहरूको हरेक चिजको सस्तो भएको भएर हरेक कस्ट अफ प्रोडक्सन उहाँहरूको धेरै हामीभन्दा सस्तो छ र त्यो उहाँहरूले बनाउने बिलेट एकदम कस्ट अफ डाउन हुन्छ र नेपालमा हामीले सबै कति कुरा आयातित गर्नुपर्छ, धेरै बत्तीहरू महँगो छ, धेरै कुराहरू चाहिँ उहाँहरूभन्दा हामी महँगो छौँ। त्यसको लागि हामीलाई संरक्षण चाहिन्छ मात्रै भने हो।
र आज हामीले सुरुबाट भन्दै आएको कारण के हो भने भारतबाट आयातित हुने ब्लेड र नेपालमा स्वदेशमा उत्पादित गर्ने ब्लेडको फरक राखिदिनुहोस्। हामी स्वदेशमा उत्पादन गर्ने भयौँ, अब भारतबाट त्यत्रो ठुलो मार्केट छ, त्यति धेरै ठुल्ठुला फ्याक्ट्रीहरू छन् होइन, जुन हामीले नेपालमा हामी 15वटा 18वटा फ्याक्ट्री बराबरका उनीहरू 2-3वटा फ्याक्ट्री त एउटै एउटै त्यो लेभलको हाई लेभलको फ्याक्ट्री ठाउँ भएकोसँग हामी लड्नुपर्ने स्थिति छ। भन्दाखेरि त्यो लड्नको लागि त केही न केही त तपाईँले सरकारले सपोर्ट त गर्नु पऱ्यो नि त। सपोर्ट गरिएन भने त हामी त फेरि त्यो उतैबाट सबै चिजहरू इम्पोर्ट भएर आएपछि हामीले गर्ने के? त्यसैको लागि हामीले भनाइ हाम्रो सुरुबाट त्यही हो, आज पनि त्यही हो। किन यसो गर्नुभयो भन्दाखेरि र जम्मा उहाँहरूले के पहिला 5% थियो, उहाँहरूले त्यसलाई साँगुर्दै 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 लानुभयो। पहिला एक अर्को पहिला भन्नुभयो 0%मा उद्योग लगाउँ भन्नुभयो, सबैले लगाए। त्यसपछि फेरि अर्को साल अर्को बजेट आयो, 1% गरिदिनु भयो। अर्को साल आयो, अब यो साल आयो 2% अब हुनसक्छ फेरि। त्यसै गरेर यो त कुनै नीतिगत स्थिरता भएन। यो हिसाबले त यत्रो यत्रो लगानी गरेका उद्योगहरू त हामीलाई त हामी कहाँ जाने के गर्ने भनेर हामीलाई आफ्नो भविष्य नै के गर्ने भन्ने देखेर हामी यो सब विरोध गरेको हो।
जस्तो आयातित ब्लेडबाट चाहिँ डन्डी उत्पादन गर्ने उद्योगहरूको पनि लगानी छ होइन, अब उहाँहरूकोमा 5% भन्सार लागिरहेकै छ होइन, अझ थप लगाइदेऊ होइन, 10% भन्सारको अन्तर हुनु पर्यो भनेर भनेपछि त हामी मात्रै फस्टाउनु पर्यो, उनीहरूले चाहिँ नाफा कमाउनु परेन भनेर भन्ने जस्तो भयो नि त, उनीहरूको पनि त लगानी छ नि त।
हजुर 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 राम्रो क्वेसन गर्नुभयो। उहाँहरूको के छ भने उहाँहरूको जुन 2-3वटा लगानी छन्, 30 वर्ष 35 वर्ष पुराना उद्योगहरू हुन् उहाँहरूका, 25-30 वर्ष पुराना, धेरै कुनै नयाँ लगानी गरेका उद्योग छैनन् कोही पनि। रोलिङ मिल आजको इतिहास त्यहाँ हेर्नुभयो भने भन्सारको डाटा अथवा हाम्रो धेरै उद्योग विभागको डाटाबाट नै हुन्छ। जुन 2-3 4वटा फ्याक्ट्री छन् उहाँहरूको 20-20 30-30 वर्ष पुराना उद्योगहरू हुन्। उहाँहरूको ब्याज यो सबै कुराहरू फ्री भइसकेका स्थिति छन् पहिलाका। अब एक त उहाँहरूको लगानी चाहिँ धेरै कम भइसकेको स्थिति छ, उहाँले रिपेमेन्ट गरेर क्लियर भइसकेको स्थिति छ। अब आज त जुन हामीले 18वटा उद्योग लगाएका यिनी त सब फ्रेस हुन्। अहिले भर्खर कसैले ब्याङ्कबाट लोन लिएर 200 करोड लगाएका छन्, कसैले 250 करोड लगाएका छन्, विभिन्न उद्योगहरू ती त सबै नयाँ ब्याजमा भएका उद्योग छन्, उनलाई त धेरै ठुलो लोड छ। र तपाईँले अघि भन्न खोज्नुभएको हामीले मात्रै गरौँ उनले नगरौँ भन्ने कुरो हामीलाई उहाँसितको हामीलाई कुनै आपत्ति होइन। हाम्रो मैले अघि भनिसकेँ भारतबाट आयातित ब्लेडसित हामीलाई डर लागेको, हामीलाई उहाँसितको होइन, उहाँ यो त संजोगवश उहाँको नाम जोडिन मात्रै पुगेको हो। हाम्रो भनाइ त के भने भारतसँगको आयातित ब्लेड र हाम्रो ब्लेडमा ग्याप गरिदेऊ, अरू हामीलाई केही चाहिएन भन्ने मात्रै हाम्रो कुरा हो, नभए हामी सर्भाइभ हुन सक्दैनौँ भन्ने हाम्रो त्यति नै भनाइ छ।
सरकारले बजेट सार्वजनिक गरिसकेपछि त्यसमा खासै पुलिस्टप कमा पनि खासै परिवर्तन भएको पाइँदैन होइन। अब यो बेला पनि सरकारले यदि करका दरमा हेरफेर गरेन भने अब तपाईँहरूको आगामी कार्यक्रम कसरी अगाडि बढ्छ,
अब यस्तो छ, हामीले 2-4-5 दिन अझै 2-3-5 दिन अझै पनि हाम्रो मिटिङ भएको थियो, 2-4-5 दिन हेरौँ अझै के गर्न सकिन्छ, अझै पनि केही सरकारले अझै पनि त्यसमा केही गर्न सक्छ भने हेरौँ, त्यसपछि के गर्ने भनेर नेक्स्ट मिटिङमा हामीले चाहिँ अर्को मिटिङमा कसरी अगाडि बढ्ने भन्ने एउटा आजै छलफल गरेर हामीले आज निर्णय गरेका छौँ।
के सम्मका कार्यक्रम हुन सक्छन् तपाईँहरूको त्यस्तो?
अब यसमा विरोधका कार्यक्रम भनेको अब त्यसमा विभिन्न मेथडहरू हुन्छन्। अब हामी उद्योग व्यवसायहरू त्यसरी धेरै अप्ठ्यारो अप्ठ्यारो कुरा गर्न हामी त्यति त्यो लाइनमा जान सक्ने टाइपको हामी त्यो रुचाउँदैनौँ। अब उद्योग व्यवसाय गरेर आफ्नो लाइनमा हिँड्न पर्ने मान्छे यो सब कुराहरू हामी धेरै ठुला गर्न, तर कहीँ न कहीँ बाध्यताले कहिलेकाहीँ यस्ता कुरा पनि गर्न पर्ने भयो भने अब त्यसमा चाहिँ अब हाम्रो साथीभाइहरूले के भन्नुहुन्छ त्यसमा विरोधका कार्यक्रममा भोलि अब बन्दी पनि हुन सक्ने हुन्छ या त अरू कुरा पनि हुन सक्ने हुन्छ। अझै पनि साथीहरूले चाहिँ होइन अलि अगाडि नै अलि एग्रेसिभ हिसाबले नै जाउँ भन्ने पनि कुरा भइसकेको थियो, तर हामीले त्यसलाई होइन 2-4-5 दिन हेरौँ त्यसपछि मात्रै अगाडि बढेर जे गर्नुपर्छ गरौँला। किन अब यो त्यसरी एकैचोटि त्यो जानुभन्दा नि सरकारले पनि सायद केही सोचिरहेको छ कि अझै पनि केही उहाँहरूले केही यसमा केही गर्न सकिन्छ कि भन्ने छ। र अर्को कुरा मैले यहाँलाई एउटा यसमा जोड्न खोजेँ, हामीले उहाँहरूलाई के भनेको थियौँ, हामी सही कि उहाँ सही कि हामी सही कि उहाँ सही कि भन्ने कुरामा एउटा मान्छे एउटा समिति बनाइदिनु न, चेक गर्नुहोस् न त, हामी सही हो भने हामी सही, अर्को भारतबाट आयातित ब्लेडको सही, त्यसको योगदान सबै चिज हेरौँ न, त्यसो सबै कुरा क्लियर हुन्छ भनेर भनेका छौँ।
तपाईँहरूले बजेट सार्वजनिक भएको भोलिपल्ट भेटेको केपी शर्मा ओली र अर्थमन्त्री वर्षमान पुनले तपाईँहरूका मागमा के कुरा बताउनु भयो?
श्रद्धेय अध्यक्ष हाम्रो केपी ओलीज्यूसँग हामीले भेट्दाखेरि उहाँले चाहिँ के कुरा गर्नुभयो भने होइन यो कुरामा नेपालमा यो नीतिगत स्थिरता उहाँले त्यसरी समग्रमा भन्नुभयो, यो नीतिगत स्थिरता नभएको देखिएको छ। नीतिगत स्थिरता देशलाई चाहिन्छ। यो नीतिगत स्थिरता भएन भने देशमा लगानी आउँदैन। यो नीतिगत स्थिरताको कमी कमजोरी छ, यसमा केही न केही सुधार गर्नुपर्छ भन्ने किसिमको म पनि केही पहल गर्न, मैले पनि केही कुराहरू राख्नुपर्ने हुन्छ भनेर उहाँले हाम्रो कुराहरू धेरै ध्यानपूर्वक सुनेर पनि कुरा गर्नुभयो र हामीले उहाँलाई आफ्ना समस्याहरू त्यो बेलामा सबै डिटेल भनेकै हौँ। त्यसपछि हजुरले भन्नुभयो हामी चाहिँ त्यसपछि हाम्रो
पुनसँग भेट्नुभयो, अर्थमन्त्री पुनसँग तपाईँहरू त्यही दिन।
मान्य अर्थमन्त्रीज्यूसँग नै हामी भेट गऱ्यौँ, उहाँसँग नै हामीले सबै कुराहरू राख्यौँ। त्यसमा मान्य अर्थमन्त्रीज्यूसँग कुरा राखेर गर्दाखेरि उहाँको एउटा कुरा हामीले के भ्याउन पायौँ भने, हामीले के भनेका थियौँ भने अरू कुरा त अब हाम्रा लगानीका कुरा हामीले भनिसक्यौँ, हाम्रो 36 अरबको लगानी छ, हामीले 5000 जनाको रोजगारी गरेका छौँ, हामीले बत्ती बिजुली 450 देखि 470 मेगावाट गर्छौँ, हामीले वर्षको 2200 देखि 2500 करोड चाहिँ हामीले बत्ती बिजुली तिर्छौँ होइन। अनि हाम्रो थुप्रै योगदानहरू छ भनेर हामीले भनिआएको कुरा छ, सबै कुरा यसमा भनिरहेको छ। यसमा धेरै कुरा हामीले डाटाहरू दिइसकेको छ।
अब बिजुलीको कुरा गर्नुभयो नि तपाईँले, जस्तो तपाईँहरूको तर्क के छ भने हामीले चाहिँ 450 मेगावाटसम्म चाहिँ बिजुली चाहिँ खपत गर्ने गरेका छौँ होइन, अरू उद्योगले चाहिँ 35-40 मेगावाट मात्र खपत गर्ने गरेका छन् भनेर भन्ने तपाईँहरूको तर्क छ होइन।
हजुर हजुर
अब ती त उद्योग पनि त कम छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकति कम बिजुली खपत हुन गयो कि तपाईँहरूले चाहिँ स्वदेशकै बिजुली बढी खपत गरेका छौँ भनेर भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ?
हजुर हजुर, यस्तो छ हामीसँग त त्यस्तो हुन्छ। अब अहिले हामीले जुन अहिले 2200 देखि 2500 करोड भनेको जुन प्राधिकरणले फुल बत्ती दिएको खण्डमा हामी त्यति तिर्न सक्छौँ भन्ने हो। अहिले पनि हामीले 125 150 जस्तो अहिले लोड सेडिङको स्थिति छ, बत्ती नपाएको स्थितिमा नि त्यो त यो डाटा त विद्युत प्राधिकरणबाट थाहा पाइहालिन्छ नि, त्यसबाट हामीले कति विद्युत, जस्तै मेरै उद्योगमा मैले एउटा उद्योगमा 11 करोड 12 करोड महिनाको तिरिराखेको स्थिति छ मैले आफ्नै उद्योगमा। एउटा अर्को मेरो दुईवटा उद्योग छ, अर्को उद्योगमा मैले 6 करोड 7 करोड हरेक महिना तिरेको स्थिति छ। भन्दा म एउटा दुईवटाले छ भने त्यस्ता म जस्ता त 18वटा भएपछि त्यसबाट पनि थाहा पाइन्छ। एउटा कुरा के सोध्नुहोस् भने यो बत्ती बिजुली किन बढी खपत हुन्छ? जस्तो अघि तपाईँले भन्नुभयो उनीहरूले भोलि रोलिङ मिल नेपालमा 18वटा उद्योग भए पनि कति खपत हुन्थ्यो त? यदि हामी बत्ती थिएनौँ अरे त्योभन्दा खपत कति हुन्थ्यो भन्दाखेरि जम्मा जम्मी तपाईँको एउटामा लगभग 18 पञ्चे 90, लगभग 80-90 मेगावाट एउटा बत्ती एउटा रोलिङ मिलले 4 देखि 5 मेगावाटमा, 4देखि म्याक्सिमम् 5 नभए 4 मेगावाट एउटा रोलिङ मिलले युज गर्ने हो।
भने स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्ने चाहिँ कति जति खपत गर्छ बिजुली?
त्यो 9 गुणा बढी खपत गर्छ। जस्तो मेरो 1 टन माल 1000 केजी डन्डी बनाउनको लागि 110 देखि 120 युनिट भनिन्छ हामीले। युनिट भनेको एक युनिटको 9 रुपियाँ 50 पैसा विद्युत प्राधिकरणको रेट छ। भनेपछि उहाँहरूले 1000 किलो डन्डी बनाउनको लागि 950 रुपियाँ तिर्नुहुन्छ भने हामीले बिलेट बनाएर त्यसपछि त्यसलाई डन्डी बनाउँदा हामीले 1000 युनिट खपत गर्छौँ। 1000 युनिट भनेको 9500 रुपियाँ भने उहाँहरूको भन्दा हामी 9-10 टाइम्स हामीले बत्ती बिजुली भनेको यो त्यसको चाहिँ त्यही भएर हामीले यति बढी भन्न भनेको एकदमै बढी बढी खपत हुने उद्योग भएरै यो सब कुरा यति ठुलो बत्ती भएको हो। यो यदि एकैछिन सम्झौँ, नेपालमा यो हाम्रो मेल्टिङ फर्नेस हुँदै हुन्थेन अरे, खालि हामी त्यो रोलिङ मिल पुरानै मोडलमा चलाएको भए के हुन्थ्यो, 80-90 मेगावाट बत्ती खपत हुन्थ्यो, 350 मेगावाट रहन्थ्यो। भनेको त्यो 350 मेगावाट त एक्स्ट्रा त यिनै उद्योगले चलाएका छन्, यो त अझै यसलाई प्रमोट गरे भए त अझै बढी हुन्थ्यो। यो कुरा त सरकारले सोच्नुपर्ने।
अर्को चाहिँ तपाईँहरूको भ्यालु एडिसनको कुरा चाहिँ अलिकति छ होइन।
हजुर हजुर
तपाईँले के भन्दै आउनु भएको छ भने रोलिङ मिलले चाहिँ 11%को हाराहारीमा चाहिँ भ्यालु एडिसन गर्छ होइन, र हामीले चाहिँ 55%को हाराहारीमा भ्यालु एडिसन गर्छौँ भनेर भन्नुभएको छ।
हजुर हजुर।
यो कसरी पुष्टि गर्नुहुन्छ?
अब यसमा सबभन्दा ठुलो कुरो त हामीले डकुमेन्टहरू पनि दिइसकेका छौँ, अर्थ मन्त्रालयमा दिएका छौँ, ठाउँ ठाउँमा दिएका छौँ। अब त्यसमा हाम्रा के करेक्सन भए उहाँहरूले हामीलाई सोद्धा हुन्छ होइन। यसमा सोझो कुरा के छ भने हामीले एक टन बिलेट बनाउनको लागि 43,000 रुपियाँको सामान भारतको प्रयोग गर्दा रहेछ। इम्पोर्ट कसले कति इम्पोर्ट गरेर 43,000 रुपियाँको सामान हामीले युज गरेर त्यसलाई हामी 92,000को पुऱ्याउँछौँ। भनेको त्यसमा बिचमा 50,000 जति भनेको 50 रुपियाँ केजी, 43को चिज हामी 50 52 92 93 भने 50 रुपियाँको भ्यालु एड हामीले गर्छौँ भनेको क्लियर देखिन्छ। किन तपाईँले भारतबाट इम्पोर्ट कतिको गर्नुभयो, र त्यसपछिको पार्ट त नेपालको हो नि त। नेपालमा के के हाल्नुभयो त्यसभित्र? त्यसभित्र ब्याज छ, त्यसभित्र लेबर छ, त्यसभित्र तपाईँको अरू कुरा थुप्रै हाम्रा लगानीहरू अरू छन्, डिप्रिसिएसन छ, पार्ट्सहरू छन्, थुप्रै त्यसभित्रै आउँछ होइन। अनि स्क्र्याप छ नेपालमा जस्तो। अहिले हामीले यदि यो उद्योग नभएका भए नेपालमा भएका स्क्रेपहरू कहाँ जान्थे? स्क्रेप त भारत जान्थे। हिजोको दिनमा नि भारतै गएका हुन्। आज पनि हामीले त यो खोलिसकेपछि सबै नेपालमा यो स्क्रेपको कारणले पनि सरकारले 125 करोड रुपियाँभन्दा बढी त भ्याटको राजस्व असुली गरेको छ, जुन चोरी निकासी भएर भारत जान्थ्यो, अहिले त्यही नेपालमा खपत भएको छ। भनेको भोलि तपाईँले यो उद्योग नभएको भए त यो त्यो पनि खपत, त्यो पनि नेपालकै इनपुट हो, नेपालबाटै हामीले नै भेल्यु एडेड गरेको हो
जस्तो तपाईँहरूले स्क्र्याप स्वदेशमै खपत गरेकै आधारमा तपाईँहरूलाई राज्यले पोस्नै पर्छ भन्ने के छ?
होइन। हामीले त स्क्रैप मात्रै भनिएन नि, हामीले त थुप्रै कुरा छ, बत्तीका कुरा पनि छ, ब्याजको कुरा पनि छ। जस्तो आज हामी उद्योगले 432 करोड रुपियाँ त ब्याज तिर्छौँ, त्यो पनि देशभित्रै हो नि त। आज देशभित्रमा 418वटा उद्योगले जुन आज हामी 3600 करोडको लगानीको टेन्टेटिभ कुरा गरिरहेछौँ, भनेको एउटा उद्योगले मोटामोटी 200 करोडको लगानी एभरेजमा गरेका छौँ। 3600 करोड भनेको त 12%ले गर्नु भने एभरेजमा 432 करोड रुपियाँको हामीले त ब्याज तिरेका छौँ। अर्को त तपाईँले त्यही कुरा रोलिङ मिल गरेको भए त त्यसको 50 करोड पनि हुन्थेन, त्यो इनपुट त त्यही भित्रै आयो नि, नेपालभित्रै आयो। र अर्को कुरा सबभन्दा ठुलो कुरो के छ भने भेल्यु एडिसनको कुरा गर्नुभयो। भेल्यु एडिसनमा तपाईँले हामीले जुन र रोलिङ मिलको साइडमा कुरा गर्नुभयो भने यहीँ फरक देखिन्छ। हामीले 43 रुपियाँको सामान ल्याएर 92 बनाउँछ, उहाँहरूले 83 रुपियाँको सामान बनाएर 92 बनाउनुहुन्छ। किनभने त्यो 83 रुपियाँको सामान भनेको त्यो 83 र 83 रुपियाँ र उहाँहरूले भारतमा जुन सेमी प्रोडक्ट भनेर जस्तो उहाँहरू नभनौँ, जसले पनि आयातित ब्लेड भनौँ, आयातित ब्लेड बनाउँदा 83 रुपियाँ भनेको त्यसको जुन बिचको ग्याप त उहाँले भारत बुझाउनु भयो नि त। सरकारले त यो सबैले पैसा त उतै बुझाइसक्यो नि, त्यो बिचको यहाँबाट हामीले 43बाट 93 बनायौँ, उहाँले 83बाट 92 बनाउनु भयो, त्यही ग्याप देखिन्छ नि। उहाँले त्यो बिचको भेल्यु एडेडको ट्याक्स चाहिँ भारतलाई बुझाइयो नि, त्यो कुरा त हामीले नेपालमा बुझाइयो त बुझिदिनु पऱ्यो नि, कति ठुलो भेल्यु एडेड छ। यहाँ त क्यालकुलेसनै सिटै त्यही छ।
जस्तो अर्को चाहिँ यो अन्तशुल्कमा होइन, ब्लेडको अन्तशुल्क हटाइयो होइन, यो हटाउनु हुन्न थियो भनेर भन्ने थियो।
हजुर हजुर हजुर। टिएमटी बनाउँदाखेरि हाम्रो डन्डीकोमा त 1 रुपियाँ अन्तशुल्क लागिरहेको छ, हामीले अन्तशुल्क छ र उहाँहरूको पहिला त्यहाँ 2500 रुपियाँ थियो। हाम्रो उद्देश्य के भने यो लाग्नुहुन्न ऊ लाग्नुहुन्न भन्दा पनि ग्याप चाहिँ ठुलो हुनु पर्यो, 10% हुनु पर्यो, कमसेकम पनि यो 1% 2% 3% त अड्कलेर दिएर यति खा, 2% खा, 1% खा भनेर यो उद्योग सर्भाइभ हुँदैनन्। सर्भाइभ हुनको लागि अलिक फराकिलो सोच हुनु पर्यो र अलिकति यो उद्योगलाई यसरी बढाउन पर्छ र यो उद्योगलाई अझै बढाउन सक्यो भने राजस्वमा पनि वृद्धि हुन्छ। आज भन्नुहोस् न, आज हामीले 18वटा उद्योग यत्रो लगाएकाले कति भेट तिरे होला, कति अन्तशुल्क तिर्यौँ होला, हामी 18वटा उद्योगीहरूले कति आयकर पनि तिर्यौँ होला होइन। यी सब त अलग्गै छन् नि, तिनी त अझै जोडिएकै छैन। ठुलो ठुलो योगदान छ नि देशमा त यसले
स्क्र्यापको भ्याटको विषयमा पनि तपाईँको असन्तुष्टि देखिन्छ, त्यो चाहिँ के हो विशेष?
हो। यो एउटा अर्को फरक विषय हो। यो बाहेक अर्को फरक विषय के छ भने आन्तरिक राजस्व कार्यालयले के गरेको छ भने हामीले 5-7 वर्ष अगाडिदेखिका स्क्रेपहरूमा जुन हामीले स्क्रेपहरू खरिद गरेर हामीले जुन बिलेट बनायौँ, बिलेट बनाएर डन्डी बनायौँ, त्यो डन्डी बनाइसकेको स्थितिमा त्यो चिजका खरिदलाई हामीले जो स्क्रेप सप्लायरसँग खरिद गरेर हामीले एकाउन्ट पे चेक दियौँ, हाम्रो फ्याक्ट्रीमा उत्पादन प्रक्रियामा लग्यौँ, उत्पादन प्रक्रियाबाट सबै सिस्टममा आएको देखियो, उहाँहरूले फुल अडिट गर्नुभयो, सबै सिस्टम अपडेटेड छ। त्यति गर्दा गर्दै पनि उहाँहरूले के भन्नुभयो भने अहिले आएर 5-6 वर्षपछि तपाईँहरूले भन्नुभयो यो त तपाईँहरूको चाहिँ तपाईँहरूलाई सप्लाई गर्ने सप्लायरले हामीलाई भेट दिएन, त्यो त हामी तपाईँसँग लिनुपर्छ। हामीले भन्यौँ हामीले त दिइसकेर उत्पादन गरिसकेको स्थितिमा तपाईँले हामीसँग हामीले किन दिने र तपाईँहरूले पो खोज्नुपर्ने हो, त्यो त हामी भेटमा दर्ता भएको मान्छेसँग हामीले खरिद गरेका छौँ कि हाम्रो कुनै किसिमको त्यहाँ केही किसिमको साँठगाँठ, केही किसिमको खराब नियत देख्नुहुन्छ भने हामीलाई कारवाही गर्नुहोस्, होइन भने तपाईँले त्यही चिज मेरो स्क्रेप फ्याक्ट्रीमा आएर त्यसको उत्पादन प्रक्रियाबाट आएको भेट र अन्तशुल्क चाहिँ तपाईँले त्यसलाई स्वीकार गर्नुहुन्छ, उत्पादनलाई पनि स्वीकार गर्नुहुन्छ, तर त्यही चिजबाट बनेको चिजलाई चाहिँ मान्दिनँ भन्नुहुन्छ। यो कहाँको नियम हो, कतैबाट मिल्दै नमिल्ने। अनि सबभन्दा दुःख लाग्दो कुरा के छ भने त्यो चिज त 13% उहाँको छुट्यो। त्यो मान्छेले 13% कहीँ मान्छेले त्यो जो सप्लायरले उहाँहरूले त्यो त उहाँहरूले नि 8-8 वर्षसम्म यत्रो उहाँहरूको संरचना छ, उहाँहरूले हेर्ने काम हो नि, हाम्रो काम त होइन नि। यो त कर प्रशासनले हेर्ने काम हो। उहाँहरूले किन आज हाम्रो एक दिन दुई दिन 5 हप्ता 10 दिन पनि हामीले केही कुरा बुझाउन पायौँ भने हामीलाई इन्फर्मेसन आउँछ, किन तपाईँहरूले यो शुल्क बुझाउनु भएन, मास्के भएन, तपाईँहरूको आएन भने त्यतिसम्म इन्फर्मेसन लिन सक्नेले यी स्क्रेपहरूका किन उहाँहरूले 6-7 वर्ष लिनु भएन। र अर्को कुरा स्क्रेपकै कुरा गर्ने हो भने उहाँहरूलाई त्यस्तो थियो भने उहाँहरूले त त्यो तुरुन्तै हामीलाई चाहिँ जानकारी गराएर भनिदिएको हामी त्यो किसिमको अझै पनि के गर्थ्यौँ होला, केही पनि छैन, एकैचोटि हठात गरिदिएको छ। र सबभन्दा अघि मैले भन्दा भन्दै बोलेँ 13%लाई अहिले के गरिदिनु भएको छ हामीलाई पनि 13%मा अर्को 13% लाउनु भएको छ, त्यसको आयकर भन्नुहुन्छ 20%, त्यसको फेरि अर्को त्यसको जरिमाना आयकर भन्नुहुन्छ। अनि उसले त्यो मान्छेले नतिरेको तिर चाहिँ तैँले ब्याजसहित कति वर्षको ब्याजसहित तैँले आज 5 वर्ष भयो 6 वर्ष भयो त्यो ब्याजसहित पनि तपाईँले तिरेर त्यसको 13%को छुटलाई 100% पुऱ्याउनु भएको छ। यो कसरी हुन्छ हजुर भन्दा उहाँहरूको एउटै कुरा छ, चित्त नबुझे अदालत जानुहोस्, यो अदालत जानुहोस् भनेर यो हामीलाई त्यसरी दुःख दिएर त कसरी हुन्छ, यो त मिल्दै नमिल्ने कुरा हामीले धेरै पटक भन्यौँ, तर उहाँहरूले त्यसमा चाहिँ धेरै पटक आफ्नो चाहिँ अब के गर्नै नसक्ने कुरा भन्नुहुन्छ। अब यसमा चाहिँ अब हामीले अब मुद्दामा जानु पऱ्यो, मुद्दामा जाउँला, तर यो चाहिँ देशको एउटा बुझिदिनु पऱ्यो कि उहाँहरूले पनि मन्त्रालयले नै बुझ्नु पऱ्यो होइन, यो कुरा के हो र सिस्टम बनाउनु पऱ्यो। अब त्यसरी हाफाजडली एकदमै जोर जबरजस्ती गरेर तपाईँले आउनु, अब हामी त एउटा उद्योगी हौँ, भोलि सरकारले जोड जे गरे पनि हामीले त भोलि गएर के हामीले के भन्न सक्छौँ र के गर्न सक्ने स्थिति हुँदैन। अन्तिममा गएर दुईपटक जस्तो आजैको यो कुरामा विरोधमा हामी विरोध गर्छौँ, एकपटक गरौँला यही हाम्रो उसमा, दुईपटक गरौँ, चारपटक, त्यसपछि त हामी व्यवसायीहरू आफ्नो काम त थुप्रै हुन्छ नि, व्यवसायीहरूले त त्यो गर्दाखेरि सरकारले नै यो कुरामा ध्यान दिएर हेरिदियो भन्ने हाम्रो आग्रह हो।
सरकारले जुन बजेट सार्वजनिक गर्यो त्यसको विषयमा लिएर तपाईँहरू केही आन्दोलित हुनुभएको छ। यो बजेट नै इम्प्लिमेन्टेसन भयो भने चाहिँ होइन, करका दरहरू हेरफेर भएनन् तपाईँहरूले माग गरे बमोजिम भने चाहिँ यसले चाहिँ निजी क्षेत्रलाई कति हतोत्साही बनाउँछ वा लगानी गर्नलाई झन् निरुत्साहन गर्छ, अथवा होइन यो असन्तुष्टि रहँदा रहँदै पनि निजी क्षेत्रले लगानी बढाउँछ, आफ्नो उत्पादन बढाउँछ, आफ्नो काम अगाडि नै बढाउँछ?
यो त यो अहिलेको स्थितिले कसैले पनि लगानी गर्दैन। किन गर्दैन भने कन्फिडेन्सै छैन नि। अब मैले कसैले पनि जस्तो आज हामी भन्छौँ लगानी सम्मेलन भन्छौँ, विदेशी कसरी आउँछन्, यो कुरा मेसेज त जान्छ नि। अब एउटा पोलिसी बनाएको छ, एउटा पोलिसी बनाएर मान्छेलाई लगानी गर्न लगाएको छ, अनि अर्को वर्ष अर्को नीति बनाएको छ, अर्को वर्ष अर्को नीति बनाएको छ, त्यो त लगानी गर्न सक्ने सम्भावनै छैन। र अर्को कुरा यस्ता कुराहरू मैले अघि जस्तो भारतमा पनि, जस्तो तपाईँको बङ्गलादेशमा पनि, बङ्गलादेशमा आज 31% छ बिलेटमा, इम्पोर्टमा 31% छ, अनि तपाईँको चाहिँ उसमा स्पन्ज आइरनमा जम्मा जम्मी 5% ड्युटी छ। उहाँले 26%को सेफ गरिदिनु भएको छ होइन। पाकिस्तानमा 33% छ, बिले के अरे स्पन्जमा 0 छ, 33%को त्यो सुविधा दिएको छ त्यहाँ होइन। अनि तपाईँको भारतमा 15% छ, 5% छ, भारतमै 10% छ। नेपालमा दिएको 5% पनि घटाउँदा एउटा आउँछ 1% घटाउँछ, अर्को फेरि आएर अर्को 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 कालमा फेरि 2.5% गर्छ। यो साँग्रिँदै साँग्रिँदै गएपछि त कसरी हामीले सक्न सकिन्छ? यो त अरूको पनि देशको पनि हेरे हुन्छ, आफ्नो हामीले कसरी गर्न सकिन्छ। यो कुनै किसिमको चाहिँ पोलिसी चाहिँ मलाई लाग्छ यो देशले चाहिँ यो तरिकाले पोलिसी गर्यो भने कुनै पनि उद्योग चाहिँ गराउन सक्दैन। अब हामीले कुरा गऱ्यो भने हामीले अहिले लगानी गर्न सक्ने, अब अहिले लगानी गरेका पनि हामी कसरी आफ्नो लगानी सेभ गर्ने, कसरी आफू सेफ्टी हुने भन्ने मात्रै हामी चिन्तामा छौँ। यो तरिकाले चाहिँ अब सरकारले जोर जबरजस्ती गरेर होइन यो हामी बोलिसक्यौँ यही नै गर्छौँ भन्यो भने हामीसँग त अर्को अल्टरनेट त के हुन्छ? सरकारसँग लड्न सक्ने भनेको त कुनै हामी त्यस्तो त होइन कि लड्न सक्ने, हाम्रो आफ्ना विरोधै राख्ने हो होइन, लड्न त सकिँदैन। तर सरकारले त्यसको चाहिँ त्यो त मूल्य त पछि गएर देशले नै चुकाउने हो नि, हामीले चुकाउने होइन, देशले चुकाउने हो। देश एक स्टेप पछाडि जाने हो। हामीले त जे गरौँला गरौँला, देश पछाडि जानको लागि उहाँहरूले यसपालि विचार गर्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।